नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, निकै चर्चा, विवाद र बहसपछि सरकारले सोमबार राति प्रहरी महानिरीक्षक नियुक्त गरेको छ। जसरी बहस भइरहेको थियो र सर्वोच्च अदालतले समेत सरकारका नाममा आदेश दिएको थियो, त्योभन्दा फरक र मुख्य प्रतिस्पर्धामा रहेका भनिएकाहरूभन्दा अर्को व्यक्ति नयाँ प्रहरी महानिरीक्षक बनेका छन्। दावेदार भए पनि पछिल्लो चर्चा र बहसले अर्यालको नाम मुख्य प्रतिस्पर्धीको रूपमा पारेको थिएन। तर सर्वोच्चको आदेश अनुसार कार्य सम्पादन मूल्याङ्कनको आधारमा सरकारले अर्याललाई नै अब्बल ठहराएको छ।
विभिन्न अड्कलबाजीका बीच सरकारले गत फागुन 2 गते डीआईजी जयबहादुर चन्दलाई नेपाल प्रहरीको आईजीपी नियुक्त गर्यो। चन्दको आईजीपीमा बढुवा वरीयता क्रममा पहिलो नम्बरमा रहेका भनिएका डीआईजी नवराज सिलवाललाई पाच्य भएन। उनी मन्त्री परिषदको निर्णयका विरुद्ध सर्वोच्च अदालत पुगे। सर्वोच्चले जयबहादुर चन्दको बढुवालाई खारेज गर्यो र 8 चैतमा कार्य सम्पादनमा धेरै नम्बर हुनेलाई नै आईजीपी बनाउन परमादेश जारी गर्यो। त्यसपछि सुरु भयो कार्य सम्पादन मूल्याङ्कनको अध्ययन। महानिरीक्षक नियुक्तिको एजेन्डा सहित सोमबार दिउँसो 3 बजेका लागि मन्त्री परिषद बैठक तय गरिएको थियो। तर 3:45 बजे मात्रै बैठक सुरु भयो। बैठकको सुरुमै आईजीपी नियुक्तिको एजेन्डामा छलफल भयो। प्रतिस्पर्धामा रहेका 4 डीआईजीहरू नवराज सिलवाल, प्रकाश अर्याल, बमबहादुर भण्डारी र जयबहादुर चन्दको कार्य सम्पादन मूल्याङ्कन अध्ययन गर्न उच्च स्तरीय समिति गठन गरेर बैठक स्थगित भयो। महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको संयोजकत्वमा कानून सचिव कमल साई घिमिरे, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव टंकमणि शर्मा, गृह सचिव लोकदर्शन रेग्मी र निमित्त प्रहरी महानिरीक्षक डाक्टर दिनेश चन्द्र पोखरेल रहेको समितिले तत्कालै काम सुरु गर्यो। चारै डीआईजीको कार्य सम्पादन मूल्याङ्कनको फाइल गृह मन्त्रालय, लोकसेवा आयोग र प्रहरी प्रधान कार्यालयबाट मगाएर अध्ययन भयो र कार्य सम्पादन मूल्याङ्कनको सबैभन्दा बढी अंक डीआईजी प्रकाश अर्यालले पाए। सर्वोच्चले भनेअनुसार 2069-70 देखि हालसम्ममा उनको कुल 154.2 अंक देखियो। त्यसैगरी नवराज सिलवालको 152.46, बमबहादुर भण्डारीको 150.2 र जयबहादुर चन्दको 147.6 अंक देखियो। अनि झण्डै 3 घण्टा अध्ययन गरेर समितिले प्रतिवेदन बुझाएपछि मन्त्री परिषद बैठक बस्यो र डीआईजी अर्याललाई महानिरीक्षकमा नियुक्तिको निर्णय गर्यो।
नेपाल सरकारको आईजीपीका निम्ति सम्मानीय सर्वोच्च अदालतको एउटा निर्देशन पनि सरकारलाई प्राप्त थियो र त्यसको ताकितामा सरकारले 4 वर्षको 4 जना डीआईजीहरूमध्ये 4 वर्षको कार्य सम्पादनलाई चाहिँ समीक्षा गर्यो र त्यो गर्दा 4 वर्षमा अङ्क यस प्रकार प्राप्त गरेको देखियो कि नवराज सिलवालले 152.4.67 अङ्क, बमबहादुर भण्डारीले 150.2, प्रकाश अर्यालले 154.2 र जयबहादुर चन्दले 147.633 अङ्क प्राप्त गरेको देखियो। त्यसैले अदालतले गरेको मार्गनिर्देशन र चेन अफ कमान्ड सबै चिजलाई ख्याल गरेर श्री प्रकाश अर्याललाई आईजीपी पदमा नियुक्त गर्ने निर्णय गरेको छ।
नवराज सिलवाल र जयबहादुर चन्दको जस्तो चर्चा नभए पनि अर्याल वरिष्ठतामा दोस्रो नम्बरमा थिए। त्यसो त महानिरीक्षक नियुक्ति विवाद अदालत पुगेपछि कार्य सम्पादन मूल्याङ्कनमा आफ्नो नम्बर सबैभन्दा धेरै रहेको भन्दै अर्याल पनि महानिरीक्षकमा बढुवाको दावी सहित सर्वोच्च अदालत पुगेका थिए।
यद्यपि 8 चैतमा सर्वोच्चले कार्य सम्पादनमा धेरै नम्बर हुनेलाई नै आईजीपी बनाउन परमादेश जारी गरे पनि डीआईजी नवराज सिलवालको नै धेरै नम्बर रहेको ठहर गरेको थियो। सर्वोच्चले रद्द गरिसकेकाले जयबहादुर चन्दलाई आईजीपी को फुली लगाउन नसक्ने अवस्थामा पुगेको सरकारले मध्यवर्ती बाटो खोज्न थाल्यो। तर सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कनमा अगाडि रहेका व्यक्तिलाई आईजीपी बनाउन परमादेश दिएको थियो, जसमा सबैभन्दा धेरै नम्बर अर्यालकै देखियो। नियुक्तिसँगै महानिरीक्षक अर्यालले सोमबार राति नै आफ्नो पदभार समेत ग्रहण गरिसकेका छन्।
सर्वोच्चको आदेश अनुसार आर्थिक वर्ष 2069-70 देखि आर्थिक वर्ष 2072-73 सम्मको कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा बढी अङ्क प्राप्त गरेको आधारमा अर्याल नेपाल प्रहरीको नयाँ प्रमुख बनेका छन् र उनले आफ्नो पदभार समेत ग्रहण गरिसकेका छन्। यद्यपि आईजीपी नियुक्तिको निर्णय बदर गर्न माग गर्दै डीआईजी नवराज सिलवाल पुनः अदालत पुगेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा झेल भएको र नियतवश आफ्नो 2 नम्बर घटाइएको आरोप छ उनको। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, धेरैले आकलन र अनुमान गरेको भन्दा विपरीत सरकारले डीआईजी प्रकाश अर्याललाई नेपाल प्रहरीको नयाँ महानिरीक्षक बनाएको छ। हुन त वरियता र वरिष्ठताको हिसाबले उनी पनि महानिरीक्षकको दौडमै थिए, तर जति अरू दुई डीआईजीहरूको चर्चा चलेको थियो उनको त्यति चलेको थिएन। यद्यपि दावेदारहरूको अदालत दौड सुरु भएपछि उनी पनि आफ्नो दावेदारी लिएर अदालत पुगेका थिए, तर उनको रिटमाथि भएको सुनवाईले होइन, सर्वोच्चकै अर्को आदेशमा टेकेर सरकारले उनलाई महानिरीक्षकको जिम्मेवारी दिएको छ। को हुन् उनी? कस्तो छ उनको प्रहरी कालको छवि? अब त्यो हेरौँ।
2020 असार 14 गते दाङको त्रिभुवन नगरपालिका 11मा जन्मिएका प्रकाश अर्याल 2044 चैत 29 गते प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका थिए। दैलेख, तेह्रथुम, रूपन्देही, मकवानपुर, कास्कीमा उनले प्रहरी प्रमुख भएर काम गरेका छन्। उनी अञ्चल प्रहरी कार्यालय रूपन्देही र मध्य क्षेत्रीय प्रहरी कार्यालय प्रमुख पनि भए। प्रहरीमा अर्याल कडा स्वभावका अधिकृतका रूपमा गनिन्छन्। उनले स्नातक उत्तरसम्मको अध्ययन गरेका छन्।
जुन किसिमले एउटा इमान्दार सिपाहीको हिसाबले कार्य गर्दै आए र मेरो परिश्रम, मेहनत र राष्ट्रप्रतिको लगनलाई जुन किसिमले कदर गरेको छ त्यसदेखि म ज्यादै गौरवान्वित भएको छु र त्यसको साथसाथै अझ जिम्मेवारी बोध पनि थपिएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख हुँदा उनले मिटर चलाउन नमान्ने, मनपरी भाडा असुल्ने तथा लेन मिच्ने चालकलाई कारवाही गर्ने अभियान चलाएका थिए। तालिम लिने प्रहरी अधिकृतहरूमध्ये अर्याल पहिलो नम्बरमा पर्छन्। उनले अमेरिकामा FBI तालिम लिएका छन्। त्यस्तै सिनियर प्रहरी कमान्डो, विशेष व्यक्तिको सुरक्षा, मानव अधिकार, अपराध अनुसन्धान, अपराध व्यवस्थापन, प्रति आतंकवाद कमान्डो तालिम पनि लिएका छन्। विपद व्यवस्थापन, प्रहरी प्रशिक्षण र जघन्य अपराध सम्बन्धी तालिम समेत लिएका अर्यालले सिनियर म्यानेजमेन्ट र आतंकवाद अपराध अनुसन्धान तथा घटनास्थल सम्बन्धी तालिम पनि लिएका छन्। उनले जागिरको अवधिमा अहिलेसम्म दुर्गम सेवा पदक, दैवी प्रकोप उद्धार सेवा, संयुक्त राष्ट्रसंघ पदक पाइसकेका छन्। गद्दी आरोहण रजत पदक, प्रदेश सेवा पदक, प्रहरी सेवा पदक, गोरखा दक्षिण बाहु चौथो र वीरेन्द्र ऐश्वर्या सेवा पदक पनि उनले पाएका छन्। उनी सीआईबीमा रहँदा 34 किलो सुन काण्डमा भने मुछिएका थिए। प्रहरी सेवामा रहँदा उनीमाथि लागेको दाग यही एउटा हो। सीआईबीमा रहँदा उनले भीओआईपी विरुद्ध अपरेसन थालेका थिए भने आर्थिक अपराध अनुसन्धानलाई प्राथमिकता दिएका थिए। 2069 साल पुस 4 गते एसएसपीबाट डीआईजीमा बढुवा भएका उनी यतिबेला एकैपटक डीआईजीबाट आईजीपी बन्ने भाग्यमानी प्रहरी बन्न सफल भएका छन्।
हो, उनी एकाएक भाग्यमानी ठहरिएका छन्, तर उनको नियुक्तिमा खोट देख्नेहरू पनि छन् र त अझै अदालतको श्रृङ्खला रोकिएको छैन। प्रहरी प्रमुख नियुक्तिमा भएको चलखेल र राजनीतिक हस्तक्षेपबारे थप चर्चा गर्छौं, हामीसँगै रहनुहोला। दर्शकवृन्द, चरण चरणको विवाद र बहस पार गर्दै प्रहरी प्रमुखमा प्रकाश अर्याल नियुक्त भएका छन्। प्रमुख को बन्यो भन्ने विषयले होइन, प्रमुख नियुक्तिमा देखिएको चलखेल र अनावश्यक राजनीतिक चासोले यो विषय सतहमा आयो। देश र देशको सुशासनका लागि व्यक्तिभन्दा प्रणाली महत्त्वपूर्ण हुन्छ, तर हाम्रो प्रणाली र संस्कार अब सुध्रिएला भन्ने कुनै आधार मिलेको छैन।
प्रहरी नेतृत्व छान्दा राजनीतिको प्रत्यक्ष छाया देखिएको न यो पहिलो पटक हो न त अन्तिम नै हुने अपेक्षा गर्ने ठाउँ छ। किनभने कानूनले नै राजनैतिक स्वार्थका लागि खेल्ने बाटो दिएको छ। राजनीति छिरेर प्रहरी संगठन अपाङ्ग बनेको प्रजातन्त्र स्थापनासँगै हो। 2046मा प्रजातन्त्रको आगमनसँगै दलीय राजनीतिकरणको जरा गाडिएपछि प्रहरी संगठन क्रमशः कमजोर हुँदै आएको छ। 2049मा प्रहरी प्रमुख रत्न शमशेर राणालाई पदबाट हटाएर मोतीलाल बोहरालाई ल्याउन मध्यरातमा प्रहरी नियमावली संशोधन गरेको थियो तत्कालीन गिरिजा प्रसाद कोइरालाको सरकारले। जति बेला गृहमन्त्री थिए शेरबहादुर देउबा, जुन संशोधनले सेवा अवधि 30 वर्ष र उमेर हद 58 वर्ष तोक्यो। 2053मा वामदेव गौतम गृहमन्त्री हुँदा सेवा अवधि 32 बनाइयो। 2066मा पुनः त्यो व्यवस्था खारेज गरियो। गौतमकै पालामा 21 चैत 2053मा एक महिना अघि मात्रै नियुक्त भएका आईजीपी अच्युत कृष्ण खरेललाई राष्ट्रिय अनुसन्धान विभागको सल्लाहकारमा लगेर गौतमले आफू अनुकूलका ध्रुवबहादुर प्रधानलाई आईजीपी बनाए, जसले गर्दा प्रहरीको तल्लो तहसम्म प्रभाव पर्यो। 2065मा प्रचण्ड नेतृत्वको सरकारले एआईजी को पहिलो नम्बरमा रहेका रविन्द्र प्रताप शाहलाई पन्छाएर दोस्रो वरीयताका रमेश चन्द ठकुरीलाई प्रमुख बनायो। 2069मा पनि आईजीपी छान्न निकै सकस परेको थियो। चेन अफ कमान्डमा चल्ने प्रहरी फोर्समा यसरी जे हुँदै आएको छ त्यो अस्वाभाविक हो।
विगतका इतिहास हेर्ने हो भने त्यस्ता कुराहरू भएको छन्। त्यसैले कसैको प्रमोसन गरिँदाखेरि त्यसमा पनि नेतृत्व तहका गरिँदाखेरि पहिलो कुरा नियमको परिधिभित्रबाट गरियो कि गरेन। अब राजनैतिक इन्ट्रेस्ट पनि छ, नियमले पनि त्यहाँ सपोर्ट गर्छ भने त्यहाँ कसैको भनिने कुरा भएन, हैन। अब सबैजना एउटा योग्यता क्रममा त्यहाँ आएको हुन्छ, मोरलेस बराबरी नम्बर हुन्छ, त्यहाँ नियमको परिधिभित्र बढुवा हुन्छ भनिने कुरा होइन। तर उठापटककै लागि गरिने जुन अभ्यास कहिलेकाहीँ देखिन्छ त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। यहाँ पुलिसको लागि मात्र म भन्दिनँ, पुलिसमा त एउटा व्यक्ति नबन्ला अर्को व्यक्ति बन्ला, तर असक्षम व्यक्ति बन्यो भने जुन नागरिकहरू गाउँ गाउँमा दूर दराजमा बसेको छ उसले पाउने सेवा प्रताडित हुन्छ।
सामान्यतया फौजी संगठनमा निश्चित समय अघि नै संगठनमा को पछि को प्रमुख हुन्छ भन्ने प्रश्नता अनिवार्य मानिन्छ। त्यसका लागि संगठनमा सम्भावित सक्षम अधिकारीलाई नेतृत्वका लागि तयार पारिने प्रणाली बसाल्नु जरुरी हुन्छ। तर नेपाल प्रहरीमा भने जहिले सुकै नेतृत्व चयनमा अन्यल व्याप्त हुँदै आएको छ। त्यही कारण प्रहरीमा तलदेखि माथिसम्म राजनीतिकरण व्याप्त छ, जसले प्रहरीलाई कमजोर बनाएको छ। त्यसैले अहिलेसम्मको घटनाक्रमबाट पाठ सिकेर कमजोर प्रहरीलाई बलियो बनाउने प्रणालीको विकास अत्यावश्यक भइसकेको छ।
अदालतले फेरि अर्को कुनै अप्रत्याशित आदेश दिएन भने अब अर्यालले अर्को एक वर्ष प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हाल्नेछन्। तर उनको नियुक्तिसम्म आइपुग्दा जुन खालको बहस र अनावश्यक विवाद चलाइयो त्यो अब पुनः दोहोरिन्छ कि दोहोरिन्न भन्ने चाहिँ गम्भीर प्रश्न हो। त्यसैले सरकारमा यदि राजनीतिक इमान्दारिता छ भने अर्को पटकबाट यस्तो अस्वाभाविक अवस्था आउन नदिनेतर्फ संवेदनशील बन्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।